कस्तो भइरहेछ मादल सिकाइ? रमाइलो छ नि? अल्छी त लाग्छ छैन? अब आज फेरि हामी छैटौँ दिनमा छौँ। 5 दिनको जति पनि होमवर्कहरू छ, जति पनि अभ्यासहरू छ, मलाई लाग्छ तपाईँहरूले गर्नुभएको छ। मादल सिक्ने एकदमै इच्छुक हुनुहुन्छ भने। अनि तपाईँहरूलाई कुनै पनि बिटमध्ये अथवा कतै कन्फ्युजन भयो भने कृपया कमेन्टमा सर यस्तो यस्तो भयो, मलाई अलिकति समस्या भयो भनेर चाहिँ भनिदिनु होला। म तपाईँको समस्यालाई एड्रेस गर्ने, त्यसलाई समस्याको समाधान गर्ने प्रयास गर्नेछु है त। हामीले खासमा 6वटा बोल सिकेछौँ, ख्याल गर्नुभएको छ? घि, ताङ, खत, घिन, कत, तक, 6वटा बोल कपीमा लेख्नुभएको छ होला हैन। यो 6वटा बोलपछि आज हामी एउटा एक्स्ट्रा बोल सिक्छौँ। आजसम्म मैले बजाएको भिडियोहरूमा यति मात्रै बोल देख्नुहुन्छ तपाईँहरू। यसैलाई वर पर दायाँ बायाँ कतिखेर के हान्ने भन्ने मात्रै कुरा हो। अनि हामीले त अहिले एकदम जिरो लेभलको भएर एकदम बिस्तारैबाट हानेछौँ। एकदम फास्ट फास्ट हान्नको लागि यी सबै बोलहरू काम लाग्छ हामी सिक्नको लागि। त्यसको लागि तपाईँको प्र्याक्टिस गर्नु पर्यो। हेर्नुहोस् है त, आजको नयाँ बोल के छ? पहिलाको सम्झिनु भएको छ? हेरौँ, घि, ताङ, खत, गिन, कत, तक, हैन, 6वटा बोल। आज हामी एउटा थप्छौँ, त्यसलाई म घुम भन्छु। घुम किन हान्नु पर्यो त सर भन्नुहुन्छ भने मिठो बनाउन। यदि तपाईँ माइकमा बजाउनु भएको छैन भने पहिला अनुसार घि ताङ खत गिन घि ताङ खत ठिक छ। यदि माइकमा हान्नु भएको छ भने त्यो घि ताङ खत गिन हान्नुभयो भने त्यो माइकले बजाएको बजाइ गर्छ, नराम्रो सुनिन्छ।
अझै
हेर्नुहोस् है, एकदम सजिलोसँग घुम चाहिँ कसरी हान्नुहुन्छ? घुम हान्नको लागि घि आउनुपर्छ। घि पहिला घि हान्नुभएको थियो, अब चाहिँ यसरी हान्छौँ, घि हान्छौँ अनि छोपिदिन्छौँ। किन छोपेको त सर भन्नुहुन्छ होला। यो घि हानेपछि यो बजेको बजे गरेको छ। यो बजेको बजे हुँदाखेरि यतापट्टि हान्ने हो भने यसले डिस्टर्ब गर्यो नि त यसलाई, हैन, यो भागलाई। तसर्थ यो भागले यो भागलाई डिस्टर्ब हुन नदिएको हो, हैन। त्यही भएर के गर्नु, घि हान्नु, यसलाई रोक्नु। ए हेर्नुहोस् है, एक त पहिला सिकेको बिट पनि तपाईँलाई काम लाग्छ, त्यसलाई पनि याद गर्नु होला, तर त्यसलाई चाहिँ सकेसम्म कम युज गर्नु होला। यो मिठो भई भई नमिठोलाई किन बजाउनुहुन्छ? अब हेरौँ के बजाएको थियौँ हामीले, घि ताङ खत गिन घि ताङ खत गिन बजाएको थियौँ। दुईटा मादलले बजाउँछु, यो सजिलो हुन्छ। कतिपयले मलाई चाहिँ देखिएन सर, दुईटा मादलले बजाउनु भयो भने देखिन्छ भन्नुहुन्छ। ठुलो सानो भाग थाहा छ तपाईँलाई। पहिला चाहिँ घि ताङ खत गिन घि ताङ खत गिन घि ताङ खत गिन बजाएको थियौँ। अहिले चाहिँ घि ताङ खत घुम घि ताङ खत घुम घि ताङ खत घुम, यसरी पहिला स्लोबाट एकदम बिस्तारै बजाउनु होला। घि ताङ यसरी बिस्तारै। हिजो क्लासमा मैले यो सिकाएको छु नि, घिताङ खत गिन डबल हान्नको लागि, त्यसै गरी बजाउनु होला। यो घुम हान्नु भयो भने एकदम राम्रो सुनिन्छ। अनि कतिपयले सर समय छैन, गाह्रो हुन्छ, सिक्नै भ्याइँदैन, घरायसी काम गर्नुपर्छ भन्नुहुन्छ। सिक्नको लागि समय निकाल्ने हेर्नुहोस्, घरायसी काम कहिल्यै भ्याइँदैन, बिच बिचमा यसो समय निकालेर तपाईँले सिक्नुभयो भने मजाले सिक्नुहुन्छ। मलाई लाग्छ तपाईँले इजिली सिक्नुहुन्छ। केही कुरामा समस्या छ भने कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको त्यो समस्या समाधान गर्ने प्रयास गर्नेछु। मैले आजसम्म बजाएको बिट यही 7वटा बिटले हो, ख्याल गर्नुहोला। तसर्थ यो चाहिँ राम्रोसँग सिक्नुहोला, एकदम बेसिक हो। यो सबै सिक्नुभयो भने मलाई के लाग्छ तपाईँले 30% मादल सिकिसक्नुभयो, यसलाई चाहिँ ख्याल गर्नुहोला। आजको लागि भिडियो यति नै, घुम हान्न सिक्नुहोला आज विशेष। Thank you very much. भोलि फेरि अर्को रमाइलो र नयाँ भिडियोमा भेटौँला।